जाँड रक्सी खाने मान्छेलाई ढेङ्ग्रो ठठाएर अभिषेक हुन्छ?
बिरालोले बाटो काट्यो भने बिरालोलाई दोष दिन्छ, हो कि होइन? अनि पानी पर्यो चिसो भयो भने त्यो मौसमलाई दोष दिन्छौँ क्या। आज चिसो छ, च्यालेन्ज गरेको छ, खानुपर्छ है साथीहरू, मौसमले च्यालेन्ज गर्यो भन्छ, मौसमलाई दोष दिन्छौँ, आफू रक्सी खान्छौँ।
झन् जो अर्कालाई दोष गर्छ, अर्कालाई दोषी दिन्छ, त्यो मान्छे आफू त अर्कालाई त माथि पुर्याउँदा पुर्याउँदा त्यो मान्छे आफू पनि माथि पुग्दैन। आउनुको बेला चाहिँ कोही चाहिँ अब घरबार बिग्रेका, लोग्ने स्वास्नीको घरबार अलग भएका, कोही चाहिँ मुद्दा मामलामा फसेका, कोही चाहिँ विदेश जान नपाएर रोक्यो। 11 वर्ष भयो चामल खाएको छैन, 9 वर्ष भयो नुन खाएको छैन, त्यति गर्दा पनि ओइलानो खाए पनि तर बिना नुनको बिना लसुन प्याजको खान्छन् खानेहरूले। रक्सी खाइन भने यसरी नखाँदा यसरी काम नै हुन्छ। हामी त के काम माता आउँदा त्यसरी काम थियो रक्सी नखाँदाखेरि। त्यस्तो मान्छेलाई उद्धार गरेर पठाएको छु बाबु, के भन्नुहुन्छ?
तपाईँले चाहिँ मनको उपचार गराउनुहुन्छ त्यसो भए औषधि खुवाउनु
मनको तान्त्रिक पनि हुन्छ, नहुने होइन हुन्छ, तर मनको पनि गर्नुपर्छ।
गर्नुपर्छ।
बाबु तिमी के गर्छौ पेसा? म टिचर गर्छु, कुनै सङ्घ संस्थाको अध्यक्ष हो। भोलि तपाईँले 1 घन्टा म्याक्सिमम् 15 दिन 1 घन्टा एउटा ठुलो ऐना हेर्नुहोस्, ऐना ल्याउनुहोस् र ऐना अगाडि तपाईँ बस्नुहोस्। अनि म को हो त? म टिचर भन्नुहोस्, गालामा हान्नुहोस्। म को हो त? म फल्ना संस्थाको अध्यक्ष भन्नुहोस्, गालामा हान्नुहोस्। आफूले आफूलाई हिर्काउनुहोस्।
खासमा बोक्सी हुन्छ कि हुँदैन? अहिले समाज हाम्रो चाहिँ एकदम कुप्रथामा अथवा चाहिँ विकृतिमा अथवा चाहिँ अझै रूढिवादीमा छ। कतिपय ठाउँमा बोक्सीको नाममा मान्छे थुप्रै कुटिएका, मारिएका, लखेटिएका, गाउँबाटै भगाइएका पनि छन्। के हो खासमा बोक्सी हुन्छ कि हुँदैन, के हो माताजी?
अब यस्तो हुन्छ, अब मान्छे कसरी भन्छ भने उही पहिला बोक्सी कसरी चाहिँ आरोप लगायो भनेदेखि के अरे उही पार्वती बोक्सी शिव बोक्सा भन्थे होइन, भन्थे उहाँहरूले घाटो संसारमा बस्ने अब बोक्सा छोडाउँछ। तर त्यो हो मान्छे तपाईँ हामी हो भनौँ न, अहिले चाहिँ र बिना यो कुनै व्यक्तिको मान्छे नहोला कि एउटा अगतिपट्टि नमरेको छ नि, खालि झुन्डेर मर्ने, बिखाएर मर्ने, अलिकता झगडा भयो कि चाहिँ र अस्ति भर्खरै देख्नुभयो भने त श्रीमानले श्रीमतीलाई पश्चिममा एउटा आर्मीले मारिदियो, भर्खरको त्यस्तो त्यस्तो मार्ने। अब दिमागको सोच्ने त्यो अब मार्नुपर्छ मर्नुपर्छ, त्योभन्दा अरू मान्छेलाई गर्ने कसरी गर्ने के गर्ने, परिवार धान्नेपट्टि छैनन्, बालबच्चालाई टुरो बनाए, त्यही सुसाइड गरे। यो चिज यो चाहिँ विकृतिले गरेर यो चाहिँ कुनैको डर नराख्ने, लोग्नेले स्वास्नीको डर नराख्ने, स्वास्नीले लोग्नेको डर नराख्ने, आमा बाउ त्यस्तै छोराछोरी त्यस्तै। तपाईँ हाम्रो गरिबको छोराछोरी त खाडीमा मजदुर गर्नु जाबेल हान्नु गएको छन्, भेडा चराउनु गएको छन् त। अनि धनीको छोराछोरी यो जति छन् यहाँनिर सुधार केन्द्र भन्ने धनीकै छोराछोरी हो नि त। बाबुआमाले 3 पुस्तालाई कमाउने धन कमाइदिने, अनि उसले के काम गरोस् त? अनि उसले डस नखाए के खाओस्, डस व्यापारी गरे नखाए के खाओस् त? अनि सुई नलगाए के गरोस् त? गरिबको छोराछोरी त एसएलसी पास, ए बाउले कमाएको पैसा सघाउनु पऱ्यो, गलत धन्दा गरी कमाएको कालो धन सघाउनु पऱ्यो।
पैसा त सकाउनु पर्यो।
अनि के अरे गरिबको छोराछोरी त कहिले एसएलसी पास होला र छिटो छिटो एसएलसी पास भएपछि खाडी मुलुकमा चाहिँ बेल्चा हान्नु जानु छ। अनि विडम्बना तपाईँ हाम्रो विडम्बना गर्दाखेरि देखिसक्नु छैन क्या। अनि धनीको छोराछोरी बिग्रिने, अनि बाउ तपाईँले तपाईँलाई कमाउने हो, तपाईँको छोराले तपाईँको छोरालाई कमाउने हो क्या धन सम्पत्ति भनेको। छोरालाई उसको आस्थामा उसले पनि त गर्नु पऱ्यो नि त। अनि उसलाई जिम्मेवारीको बोझै नदिएपछि अनि उसले त आइसराम गर्ने हो नि सबैको। तर त्यो लागतमा नलागौँ, प्रत्येक मान्छेहरूले चाहिँ आफ्नो संस्कृति आफ्नो मौलिकतालाई बचाउँ।
त्यो त बोक्सी खासमा तपाईँको हुन्छ कि हुँदैन माताजी? यो विषयमा थोरै जानकारी गराइदिनु अलिक क्लियर तरिकाले।
होइन, मैले अघि बोक्सीको अघि भनौँ भने मैले हेर्नुहोस्, बोक्सीको नाममा हुने हिंसा अन्त्य गर्छु भनेर मैले डकुमेन्ट्री नै बनाइसकेको छु, किनकि ऊ पनि भइसकेको छ मेरो होइन। मेरो संस्कृति संरक्षण समाज विकासको नामाकरण संस्थाको पनि त्यही उद्देश्य नै हो। बोक्सी कस्तोलाई भन्छन्, जो चाहिँ र तपाईँ म ठाउँमा आउनुभयो उपचार गर्नु, तपाईँलाई शङ्का लाग्यो, तपाईँ बेलुका कतै गएर आउनुभयो, खाना खानुभयो, तपाईँको जिउमा चाहिँ र नराम्रो चिज लागेर आएछ, अर्कोले खाना खाँदा खाँदा देख्यो, ल त्यो आएको थियो मलाई आज उल्टी आयो, त्यो त बोक्सी छ क्यारे, त्यो त बोक्सा छ क्यारे भन्ने तपाईँको सोचमा बोक्सी नै सोचको विकास हो, यो सोचको विकास बोक्सा बोक्सी भन्ने अनि भयो। अनि तपाईँ हेराउनु आउनुभयो ममा ठाउँमा, ममा ठाउँमा हेराउनु आउनुभयो, आएपछि बाबु हिजो तपाईँलाई कसले दियो, तपाईँलाई साइली आमाले के खानिदियो, तपाईँको माइली आमाले के खानिदियो, तपाईँलाई उसले भेदेछ।
त्यही सोच उसलाई बोक्सी र बोक्साको रूप लिने भयो।
अनि म जान्ने बनिनुपर्छ, ओहो हो त मलाई साइली आमाले यो खानिदिएको थियो, माइली आमाले यो खानिदिएको थियो, मलाई पक्कै पनि त्यही लागेको छ, झाँक्रीले पनि सही भन्यो, माताले पनि सही भन्यो भनेर। अनि तपाईँलाई त भोलिबार त तपाईँको दिमागमा त के घुम्यो त, माइली आमा र साइली आमा बोक्सी, पर्सिबार तपाईँहरूको भेटघाटै बन्द भयो, अनि सम्बन्धै बिग्रियो।
सम्बन्धै बिगार्दियो।
अनि बिग्रियो त अनि धामी झाँक्रीमा गएर के भयो त, ऊ खाएर जाँड रक्सी खाएर चितवनबाट आएको म नाम तोक्दिनँ, आएको व्यक्ति अर्कै मान्छेलाई भनेर मलाई प्रकाश भुजेलकोमा पुर्याइदियो भन्नुभएको रहेछ अरे, भन्नुभएको रहेछ। अनि भएपछि उहाँ भन्नुभयो, मैले लगिदिएँ, गएँ प्रकाश भुजेलकोमा उपचार गरेर आउँदा थियो हरियालीमा बस्नुको अस्ति साउनको असारको कुरा हो। त्यहाँ बस्दाखेरि त्यहाँ जानुभयो, जहाँ रक्सी खाने मान्छेलाई ढेङ्ग्रो ठठाएर बिसेक हुन्छ भन्नु त उहाँलाई नलाओस्, कसैलाई मेरो नलाओस्, त्यो सही हो। अनि ढेङ्ग्रो ठठाएर फालेर केही भएन। अनि त्यो मान्छे फेरि चित्त बुझेन, म ठाउँमा आयो। त्यही मान्छे दिनमै पनि बाहुनको छोरा रक्सी खाएर दङ दङ रक्सी गना छ होइन, गना छ। यही अस्ति असारको कुरा हो, तपाईँलाई नामै मान्छे भेटाउन सक्छु कुनै दिन। आयो अनि म ठाउँमा आएपछि, बाबु तिमी के गर्छौ पेसा? म टिचर गर्छु, कुनै सङ्घ संस्थाको अध्यक्ष हो। भोलि तपाईँले 1 घन्टा म्याक्सिमम् 15 दिन 1 घन्टा एउटा ठुलो ऐना हेर्नुहोस्, ऐना ल्याउनुहोस् र ऐना अगाडि तपाईँ बस्नुहोस्। अनि म को हो त? म टिचर भन्नुहोस्, गालामा हान्नुहोस्। म को हो त? म फल्ना संस्थाको अध्यक्ष भन्नुहोस्, गालामा हान्नुहोस्। आफूले आफूलाई हिर्काउनुहोस्, ठक्क म यस्तो अध्यक्ष मान्छे भट्टीमा गएर रक्सी मारेर खाने, ठक्क म यस्तो सङ्घ संस्थाको स्कुलको टिचर मान्छे बच्चालाई नखा भनेर ज्ञान दिने बेला म आफै चाहिँ रक्सी खाने भए ठक्क भनेर 15 दिन आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्। तपाईँलाई कुनै रोग होइन, कुनै तपाईँलाई ऊ होइन भनेपछि त्यो मान्छे त्यो गरेर कति राम्रो भयो ल।
त्यो कारण चाहिँ के होला?
त्यस्तो छ।
त्यो उसलाई के काम, केले काम गर्यो खासमा? त्यो चेन्ज कसरी भयो त?
मनको मालिक हामी हो, हाम्रो मालिक मन होइन। यो मनले आज मन कन्ट्रोल बाहिर केही पनि होइन।
मतलब चाहिँ आफ्नो मन कन्ट्रोल आफैले गर्ने हो, अरू बाहिरी कुरा केही पनि छैन भन्ने।
अनि हो जहाँ खाने जड्यालाई चाहिँ ढेङ्ग्रो ठठाएर बिसेको हुन्छ, हुँदैन हो। त्यो भए हुँदाले त्यो गरेपछि अनि पछि भन्नुहुन्थ्यो, आमा मलाई फोन गर्नुभयो, मलाई त एकदम ठिक भएँ, अहिले त म त रक्सी खानु छोडेँ। यहाँ बानेश्वरमा घर हुने मान्छे कोरोनाभन्दा केही समय अगाडि 4 वर्ष सुधार केन्द्र राखेको मान्छेलाई रक्सी खाइन भने यसरी नखाँदा यसरी काम्ने मान्छे, हामी त के काम्ने माता आउँदा त्यसरी काम थियो रक्सी नखाँदाखेरि, त्यस्तो मान्छेलाई उद्धार गरेर पठाएको छु बाबु। के भन्नुहुन्छ?
तपाईँले चाहिँ मनको उपचार गराउनुहुन्छ त्यसो भए औषधि खुवाउनु
मनको तान्त्रिक पनि हुन्छ, नहुने होइन हुन्छ, तर मनको पनि गर्नुपर्छ।
गर्नुपर्छ। मेरो जस्तो छ नि,
तपाईँलाई राम्रो नेगेटिभ पोजिटिभ नेगेटिभ थिएँ कि मैले सुनाएँ भने तपाईँको नेगेटिभै भोलि तपाईँ जानुहुन्छ, तपाईँ भोलि सडकमा पुग्नुहुन्छ। तपाईँलाई पोजिटिभ बाबु यो होइन यो होइन भने त मैले भनेको नराम्रो ठाउँमा जाने चिज चाहिँ मैले भनेको कुरा सम्झिनुहुन्छ नि त, त्यो कुरा लिएर त तपाईँलाई भोलि त तपाईँ राम्रो मान्छे बनिनुहुन्छ नि। अनि मेरो हातमा डिसिजन छ त्यसमा, तपाईँलाई मैले राम्रो बनाउने कि तपाईँलाई मैले नराम्रो बनाउने त, किनकि राम्रो बनिन्छु भनेर मेरोमा आयो नि त, मेरोमा आयो नि त राम्रो हो।
तपाईँ कहाँ आइसकेपछि विश्वास गरेर आएको हो नि।
त्यो भएपछि तपाईँलाई हामीले तपाईँलाई मात्रै होइन सबै भक्तहरूलाई राम्रो क्रम बनाउने काम हामी माता झाँक्रीको हो।
जस्तो मन छ नि माताजी, जस्तो हामी मान्छेहरूको बानी के छ भन्दाखेरि हाम्रो सबै मनुष्यको भनौँ न यो बानी के छ भन्दाखेरि अर्कालाई दोष दिने क्या। हुँदा हुँदा हामी दोष कसलाई दिन्छौँ? बिरालोले बाटो काट्यो भने बिरालोलाई दोष दिन्छौँ, हो कि होइन? अनि पानी पऱ्यो चिसो भयो भने त्यो मौसमलाई दोष दिन्छौँ क्या। आज चिसो छ, च्यालेन्ज गरेको छ, खानुपर्छ है साथीहरू, मौसमले च्यालेन्ज गर्यो भन्छ, मौसमलाई दोष दिन्छौँ, आफू रक्सी खान्छौँ। भनेपछि यो के हो त खासमा? यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने मान्छेले? अर्कालाई किन दोष दिन्छ मान्छेले?
त्यही त उसको मनोशक्ति यहाँ सबै भारी यो दिमागमा चाहिँ र दोषी हो। अनि जो अर्कालाई दोष गर्छ, अर्कालाई दोषी दिन्छ, त्यो मान्छे आफू त अर्कालाई त माथि पुर्याउँदा पुर्याउँदा त्यो मान्छे आफू पनि माथि पुग्दैन, यसको दोषको भारी हो। मान्छेले के भन्छ पहिला बुढापाको कहानी, न बाबु राम्रो सभ्य बोल है, अर्काले तँलाई हिर्कायो भने पनि काँडाले हान्यो भने तैँले फुलले हानी पठा भन्नु कारण त यो हो नि त। तपाईँलाई मैले सम्मान गर्नु, मैले सम्मान पाउनु पर्यो, मलाई सम्मान सबैले गरिदियो हुन्थ्यो भनेर मान्छे हुन्छ, तर मैले पनि तपाईँलाई सम्मान गर्नु सिक्नु पर्यो भने अनि पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ त। मैले अरूलाई चाहिँ सम्मान गर्नु नजाने, म ठुलो भन्ने, अनि मलाई सम्मान गर्छ त गर्दैन नि त। यही हो।
त्यो भनेपछि मैले सुरुमा सोधेको क्वेसन बोक्सी भन्ने कुरा छैन, त्यो बोक्सी भन्ने कुरा आफ्नो मनले जे सोच बनायो त्यही अनुसारको चाहिँ त्यो आफूमा चाहिँ परिणत हुन्छ। त्यो बोक्सा बोक्सी भन्ने कुरा त्यो मनले नै पैदा गराउने हो भन्ने कुरा हो माता।
मनले पैदा गराउने हो।
त्यो छैन त्यसो भए त्यो विभेद हो, त्यो एक किसिमको चाहिँ कुसंस्कार हो, त्यो गाउँतिर जो गर्छन् त्यसो भए त्यो
गाउँतिर यहाँ पनि गर्छन् कुसंस्कार कुविचार, कुसंस्कार कुविचार, कुविचार पनि कु भयो नि त। त्यसमा संस्कार मात्रै कु भएर विचार त राम्रो गर्दा भए त राम्रोमा हुन्थ्यो नि त।
हुन्थ्यो हुन्थ्यो।
अब संस्कार पनि कु भयो, विचार पनि कु गर्यो, अनि त्यहाँदेखि त कहाँबाट राम्रो भयो त? अनि ऊ त्यसको उही के जाति, अब हाम्रो मगर जातिको भाषामा उलाङ उलाङ भरष्ट, इलाङ इलाङ भरष्ट, सबै भरष्टै भरष्ट भएपछि त्यो भयो।
सबै कुरा नेगेटिभ नेगेटिभ मात्रै भएपछि सबै कुरा नेगेटिभ हुन्छ।
नेगेटिभ एउटा कुरा नेगेटिभ गऱ्यो भने 10वटा पोजिटिभ गर्नुहोस् तपाईँले, पोजिटिभै जान्छ, त्यो नेगेटिभलाई पनि हुन्छ। तर नेगेटिभमा चाहिँ नलाने, पोजिटिभमा नलाने, नेगेटिभ गर्ने।
नेगेटिभमा लाने, त्यसैमाथि मान्छे नेगेटिभ भन्ने धेरै पावरफुल, पोजिटिभ भन्दा धेरै पावरफुल हुन्छ।
अनि त्यो गरिदिएपछि त्यही भएर तपाईँहरूले यो आत्मदाह हेर्नु होला। आत्मदाहले गर्नु लागेको कहानी पनि यस्तै हो क्या।
यस्तै हो।
जब हाम्रो चाहिँ र गाउँघरमा चाहिँ र यो छ है, मैले यो मात्रै होइन, अलिकति कुरा लामो जाने भयो। कोरोनाको विषयमा पनि सबैले बाहिर बाहिर मान्छेले सुई लगाए, सुई लगाएन भने ब्याङ्कमासम्म जानु नपाउने, बाटोमा गाडीसम्म हिँड्नु नपाउनेसम्म कानुन ल्यायो सरकारले। किन त्यो त कोरोनाको त के अरे 2007 सालमा चाहिँ र त्यो भ्याक्सिन बनाएको रे, कोरोनाको भ्याक्सिन। त्यही भ्याक्सिन चाहिँ अस्ति आएर ऊ तिन कुने घटनामा हाने देखाउँछन् त, भन्छन् त, त्यस्तै त्यस्तै डेट इस्यार त्यो चिजलाई चाहिँ र त्यति बेला पनि मैले के भन्छु भनेदेखि नेपालमा जो हाम्रो नेपाल छ नि, सुईको जरुरत पर्दैन, जडीबुटीले हामी ठिक हुन्छौँ।
अश्रु ग्यास चाहिँ
अनि वैद्य तान्त्रिक, पहिला त तान्त्रिकै हुन्छ। यो मच्छेनारायणको जात्रा देखाइरहेछ, मच्छेनारायणको जात्रामा नि नागराजाले तान्त्रिक दिएको भोटो हरायो भने भोटो जात्रा देखाउँछ नि त हाम्रो पर्सि। त्यो भावनाले चाहिँ मान्छेलाई चाहिँ के भन्छ नि तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डाक्टर, यति पाँचवटा खेमा हो भनेदेखि हामीलाई कुनै हस्पिटलको डाक्टर पर्दैन। हस्पिटलमा त त्यो कोरोनाको बेलामा त अघि पछि त मान्छेलाई त हौसला दिनु मान्छे भेट्नु जान्थ्यो भने कोरोना बेलामा त डाक्टरले नै थुनेर डाक्टरले नजाने हेरेर गएर जति कोरोनामा म्याक्सिमम मान्छे मरेका छन् नि, डरले त्रासले मरेका छन्, त्यो मरेका छन् होइन मारेको हो,
त्यो मनले नै मनोबलै गिराइदिएपछि त्यसै मर्ने भयो।
मनोबलै गिराइदिया हो।
आधा कुरा त आधा रोग त मनोबलले नै काम गर्छ नि, मर्ने र बाँच्ने कुरा त होइन।
आधा कुरा त्यो गर्छन् त्यो
तपाईँ अब हामी अन्तिमतिर आयौँ।
हजुर।
तपाईँले खासमा चाहिँ यो यहाँ यसो हेर्दाखेरि पुरै भक्ति भजनका कुराहरू, महादेवको ठुलो मूर्ति पनि राख्नु भएको छ होइन, थुप्रै मान सम्मानका पदवीहरू पनि तपाईँले ओगटिराख्नु भएको छ।
यो मलाई पर्यटन मन्त्रालयबाट दिएको हो।
तपाईँको यसो
यिनीहरू यो सङ्घ संस्था तराई सङ्गीतदेखि लिएर सङ्घ संस्था यो विभिन्न संस्था अझै छ, यति चाक छ यहाँ राख्ने ठाउँ नभएर।
छ, तपाईँको हुलिया हेर्दाखेरि पनि सहजै मान्छेले भन्न सक्छन् कि उहाँ चाहिँ माता हो भनेर भन्न सक्छन्, अथवा चाहिँ कुनै एउटा धर्मकर्ममा चाहिँ राम्रोसँग चाहिँ गहिरिएर लागेको व्यक्ति हो भनेर मान्छेले अनुमान गर्न सक्छन् सहजै तपाईँलाई भिडियो हेर्ने बित्तिकै। तपाईँले खासमा चाहिँ यो कुटी भनौँ न, तपाईँको यो बस्नुहुन्छ तपाईँ यहाँ मार्फत कस्ता खालका सेवा दिनुहुन्छ मान्छेलाई, के के हेर्नुहुन्छ, कस्ता कस्ता खालका बिरामीहरू अथवा आउँछन्, छोटकरीमा भनिदिनुहोस् न अब अन्त।
अब यहाँ अब भन्नुभयो त्यसमा धन्यवाद। यहाँनिर आउनुको चाहिँ कोही चाहिँ अब घरबार बिग्रेका, लोग्ने स्वास्नीको घरबार अलग भएका, कोही चाहिँ मुद्दा मामलामा फँसेका, कोही चाहिँ विदेश जान नपाएर रोक्यो जान्न नपाएका, कोही चाहिँ अब भनौँ न यस्तै रोगी पीडितहरू आउँछन्,
कस्ता रोग लागेकाहरू, कस्ता खालका मान्छेहरू आउँछन्, मनोरोगीहरू आउँछन् कि कस्ता?
मनोरोगीहरू पनि आउँछन्, मनोरोगीहरू आउँछन्। अनि त्यस्ता त्यस्ता मान्छेहरू आएर अनि यो ठाउँमा उद्धार गरेर मैले गर्ने होइन, मेरो उनीहरूको भाग्य मेरो जसो होइन, तर उहाँहरू पनि भगवान्मा प्रतिमा आस्था भएको मान्छेहरू आउँछन्।
तपाईँले चाहिँ मोटिभेट गरेर पठाउनुहुन्छ।
अब त्यो भए हुनाले यहीँ मेरै हजुर क्वेसन सोध्नुहुन्छ, म क्वेसन दिँदैछु। उहाँ नानी हुनुहुन्छ अहिले क्यामेरा गरिरहनु भएको छ। उहाँ नानी अहिले मेरो 11जना सदस्य पनि हुनुहुन्छ। उहाँ नानी उहाँ पनि कतिवटा हजारवटा झाँक्रीमा गएर पैसा फसाएर बिचरा टुम्बी भएको नानी हुन्। उहाँ पनि त्यसरी काम नै छोप्ने होइन, त्यस्तो हुन्छ। त्यस्तो त्यस्तो पीडाहरू चाहिँ र मान्छेहरूमा छन्। त्यस्तोलाई अहिले मैले 2 वर्ष जति भयो मैले यता कन्टिन्यू यो मेरो भक्तहरूलाई दिँदाखेरि, किन मैले उनीहरूको काम गरेपछि त मैले काम ध्यान के अरे काम दाम तन्त्र उनीहरूपट्टि लाउनुपर्छ र गर्नुपर्छ, भोलि भएन भने जस्तो मलाई आउँछ नि त। अनि भएन त्यो हुनाले नानी हो कुनै झारफुक यसो पेट दुखेको छ, टाउको दुखेको छ, साधारण झारफुक गरेर दुईवटा चाम छामेर पठाइदिन्छु। कुनै 2-3 दिन लाग्ने यस्तो यस्तो काम नै छोप्ने छ भने चाहिँ कुनै मेरै संस्थाको व्यक्तिहरू हुनुहुन्छ, उहाँ जाऊ है, म भ्याउँदिनँ भनेर भन्छु। अनि त्यसो गरेर अहिलेसम्म चलिरहेको छ,
त्यसै काम गरेर चलिरहेछ। अनि तपाईँले कुनै तन्त्र मन्त्रमा मार्फत उपचार गर्नुहुन्छ कि खास के हो?
त्यही गरेको छु अहिले। तन्त्र मन्त्रमा मात्रै हो, तन्त्र मन्त्रबाटै हुन्छ नि। एउटा भगवान्को शक्ति नभए त त्यसै हुँदैन नि त। त्यो तन्त्र मन्त्र गर्दा पनि त अब जो एउटा आफ्नो भित्रको शक्ति भगवान्लाई न पहिला त भगवान्लाई पुकार्नु पर्यो, आफ्नो आफूले चलाएको आफूले दिएको मालाई पुकार्नु पर्यो। त्यो नगरी त हामीले त्यसै तन्त्र मात्रै लाएर त हुँदैन नि त।
हुँदैन।
हामी कुनै जादु गिराउने, ए म यत्रो, म इन्द्रजाल पढ्ने झाँक्री हो, म चाहिँ र खोलामा चाहिँ र भाले काट्ने दोभानमा पूजा गर्ने, म त्यो होइन,
मसानमा पनि मान्छेले चाहिँ गर्छन् नि धेरै।
म त्यो होइन।
सामान्य खालको।
मेरो भन्ने हो भने मेरो मन्दिरमा नरिवल पनि फुट्दैन। हजुरले मेरो यो ठाडो टिकाबारे हजुरले थाहा पाउनु भइसक्यो, मेरो त्यो फुट्दैन। अब तपाईँले भन्नुहुन्छ नि मेरो यो गेटभन्दा भित्र के लसुन प्याज त माछा मासु त के लसुन प्याज पनि भित्र हुल्दैन। जे छ साधारण नुन हालेर खान्छन् खाने भक्तहरूले। मैले साधारण बिना नुनको खान्छु, त्यही पनि एक छाक खान्छु, एक छाक तरकारी जे बनाए पनि एक छाक खान्छु। व्रतको बेला त्यो पनि खाँदिनँ। अनि त्यो भए हुँदाले चाहिँ र 9-11 वर्ष भयो चामल खाएको छैन, 9 वर्ष भयो नुन खाएको छैन। त्यति गर्दा पनि ओइलानो खाए पनि तर बिना नुनको बिना लसुन प्याजको खान्छन् खानेहरूले, तर अमृतै हुन्छ। भगवान्लाई लागेको भोग भगवान्को बानी अनुसार अमृत हुन्छ। तर त्यो कुनै पनि त्यो मासुको स्वाद चौको स्वाद त्यो अहिलेसम्म मेरो कुनै भक्तहरूले पनि मान्दैनन्। यहाँ आएपछि तपाईँहरूलाई जस्तै आज एकछिनको लागि आउनुहुन्छ, तपाईँ आनन्द मिल्छ, यहाँ यति आनन्द मिल्छ, यो कि ठाउँै यस्तो छ, यति आनन्द मिल्छ यो ठाउँ। त्यो भगवान्को एउटा बानी हुँदाले यो चाहिँ यो पनि अहिले जुन ठाउँ देख्नुभयो यो ठाउँमा मलाई अहिले अलिक अलिक समस्या छ। अर्काकोमा यो हुन त मैले 71 72 सालमा भूकम्प गएर 73 साल मङ्सिरदेखि म यो ठाउँमा बसेको हो। पहिला म तल बस्थेँ अनि बसेको छु, तैपनि अहिले अब यतै पनि बनाएको छन्, उहाँहरूको जग्गा हो, उतै पनि बनाएको छन्। सबै चिजको चाहिँ र असुविधा त छँदैछ मलाई। अनि त्यो असुविधा भए तापनि मैले यो बचाउनु छ। यो अब जहाँ जहाँ एउटा कोठा लगेर राख्ने त मेरो यत्रो उ त छैन। योभन्दा पहिला यो सानो थियो, टहरो सानो थियो। अनि मैले 2 वर्ष पहिला नै, अब यो माघमा 2 वर्ष भयो, त्योभन्दा पहिला नै मैले सबै उठाएर 4 लाख लाग्यो मेरो त्यति बेला लगानी टहरोमा लाग्यो।
यो टहरोमा
यो सबै जस्ता कोही आधा किनेको छु, कोही बाँचेर सबै किन्नु पऱ्यो, पहिलाकोले भएन। त्यो गर्दाखेरि मलाई यो सबै गर्न फेरि चाहिँ मैले लाएँ, उता आधा अहिले भत्काएँ होइन, भत्काएँ। त्यो भए हुनाले चाहिँ मलाई त्यति लाग्यो। त्यो पनि मैले आफ्नै खर्चले, जे पनि आफ्नै खर्चले गरिरहेको छु। अहिले मलाई के अरे 15-20 लाख मेरो लगानी लागिसकेको छ हिसाब गर्दाखेरि संस्थामा होइन लागिसकेको छ। अनि त्यसमा 2-4 लाख अझै बाँकी मैले दिनु छ होइन, अरूको दिनु त पऱ्यो भने त दिनु छ। जस्तो तसो गरेपछि संस्थामा अरूबाट मलाई 1 रुपियाँ पनि भनौँ न दान अब सरकारबाट मलाई अहिलेसम्म छैन।
चलिरहेछ,
अहिले भन्ने हो भने मलाई रामेछापमा सप्ताह लाउँदाखेरि मन्थलीको मेयर, मन्थली नगरपालिका मेयरले मलाई 2 लाख हालिदिनु भयो। 2 लाखमा नि अब भ्याट 26,000 भ्याट कटाएर जम्मै आइन होइन। त्यो पनि मैले त्यसले पुग्दै पुगेन मलाई अस्ति साउनको सप्ताह लाउँदाखेरि होइन, उल्टै त्यहाँमा 3 लाख मेरो घाटा भयो होइन, 3 के 4 लाखै मेरो घाटा भयो साउनको सप्ताह लाउँदाखेरि। अब बाँकी पुरै फेरि 3 लाख फेरि पछिको सप्ताहकोमा छु म। त्यति 3.5 लाख पछिको सप्ताह लाउँदा, पुसमा सप्ताह लाउँदा लाग्छु। 3-4 महिनाको अन्तरालमा दुईवटा सप्ताह लगाइसकेँ। तर मलाई नाफा, म त नाफाको लागि लाउँछु नि, तर मैले नाफा होइन त भूमि शुद्धिकरण गर्नु लाग्छु
त्यो पैसा थोरै नाफा भएर संस्थाले के गरोस्, संस्थाले चाहिँ सेवा गरोस् भन्ने ढङ्गले गर्नुहुन्छ।
ढङ्गले भन्दा पनि त्यो ठाउँमा गरेको पहिला सप्ताह लाउँदा भनिहालेँ नि 1 लाख 2 लाख बच्याएको पैसामा 1 लाख रवि फाउन्डेसन अहिले मैले हालिदिएँ भने त्यसको नामो निशानै भएन।
अहिले तत्काल पछिल्लो समय संस्था सप्ताह लाउने के त्यस्तो छै छैन तपाईँ
अब लाउने चाहिँ सायद लाउँछु, मलाई जग्गा मिल्दैछ, कतिले चाहिँ आफैले संस्था नाममा पास गरिदिन्छु भन्नुभएको छ। त्यो भयो भने तत्काल म काठमाडौँ भेलीभन्दा बाहिर सप्ताह लाउँछु, तर त्यसको लागि म्यानेजमेन्ट गर्नुलाई अलिक 1-2 महिना 2-4 महिना टाइम लाग्छ।
तयारी गर्दै हुनुहुन्छ?
जसरी यो संस्थालाई चाहिँ मैले बनाएको छु। अहिलेसम्म अरूले जस्तो मैले कुनै यो संस्थाले कतै उ पनि गरेको छैन, अरूको जस्तो कालो सूचीमा संस्थानमा कसले दिने जग्गा
संस्थाको नाममा जग्गा छ कि छैन? छैन। दिने मान्छेहरू फेला परे।
फेला पर्दैछ, दिन्छु भन्ने मान्छेहरू फेला पर्दैछ। अब सरकारी जग्गा दिन्छु भन्दाखेरि त्यही हो, झ्याउला हुने, नगरले दियो वनले दिएन, वनले दियो उसले सिडो कार्यालयले दिँदैन, जिल्लाले दिँदैन, विभिन्न हुँदो रहेछ, यहाँ हुँदो रहेछ।
त्यो त थुप्रै लामो प्रक्रिया हुन्छ। व्यक्तिगत भयो भने नामसारी गरे सक्यो,
व्यक्तिको नाममा चाहिँ नामसारी गरिदिन्छु भन्ने मान्छे मलाई भेट 2-3 जना मान्छे फेला परेको छु।
भेटाउनु भएको छ,
तर हुँदैछ, अब हजुरहरूमा आउनु भएको छ, अझ प्रचार गरिदिनु होला। अब एउटा हामीले सम्पत्ति घर जर घडी जग्गा जोड्नु त हाम्रो भौतिक सुखको लागि हो। यो कामले यो कर्म गऱ्यौँ भने हामी मरिगए पनि ओहो अझ मरिरहन्छ, फल्नाले गरेछ, मेरो आमा मेरो बाउ मेरो दिदीबहिनी यसो गरेछ भन्ने चाहिँ एउटा उसलाई राख्नुको लागि यो काम गर्दैछु।
अचम्म रहन्छ।
तर अहिले संस्था धेरै मेरो भनौँ न जसो तसो गरी मैले चलाइराखेको छु।
माताजीले महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भोगाइहरू, आफ्ना अनुभवहरू र आफूले चाहिँ समाजमा गरिरहेका कार्यका विषयमा चाहिँ हामीले भनिदिनु भयो र राम्रो खालको चाहिँ प्रवचन भन्ने कि अथवा चाहिँ मोटिभेट टाइपका कुराहरू पनि हामीले सुनाउनु भयो। तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् त हजुरलाई पनि सम्पूर्ण मिडिया आएर हजुरहरू आएर आज यत्रो भनौँ न गर्मीको टाइममा टहरोमा बसेर पसिना असिना पसिना भएर गरिदिनु भएकोमा मेरो दुई शब्दलाई हजुरले बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो मिडिया हेर्नेले यो के हो र नभन्नुहोस्, सबैले लाइक सब्सक्राइब गरेर यो मिडियालाई अगाडि बढाउँ। मिडिया नै अहिले हाम्रो राष्ट्रिय मिडिया त उहाँहरूको ठुल्ठुलो मान्छेको लागि हो। तपाईँ हाम्रो जस्तै एउटा युट्युबले नै आज हामी संसारको चाहिँ सत्य कुरा बाहिर ओखलेर लिएर आएछ, सत्य लुक्याएको कुराहरूलाई बाहिर आएछौँ, बाहिर समाज। त्यही भएर सबैले चाहिँ र यो जे बोले मैले गल्ती गरेँ पनि मलाई क्षमा दिनुहोस्। आज कुनैलाई आज केही अप्ठ्यारो परेछ, त्यस्तो भएछ, घटो घटे पनि उहाँहरूलाई धैर्य धारण गर्ने मौका दिनुहोस्। कसैको आज दियान भयो भने उहाँलाई स्वर्गवासीको चाहिँ र उहाँ चाहिँ वैकुण्ठको वास होस् होइन, जो मर्नु त मरे भोलि म पनि मर्छु, सबै मर्नुपर्छ। यो मिडियालाई धेरै धेरै धन्यवाद मलाई सोध्ने मौका दिनुभएकोमा। हवस् त, जय शम्भो, जय नेपाल।
हस्।